12 दिनदेखि त्रिशुली नदीमा बेपत्ता दुईवटा बसको अवस्था अझै अज्ञात छ। असार 28 गते बिहान 3:30 बजे काठमाडौँबाट गौर जाँदै गरेको बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बस एकसाथ त्रिशुली नदीमा खसेका थिए। भरतपुर महानगरपालिका 29 नारायणी मुगलिन सडक खण्डको सिमलतालमा आएको पहिरोमा परेर बस त्रिशुलीमा पुगेका हुन्। दुवै बसमा गरी 65 जना यात्रु सवार थिए। त्यसमध्ये 3 जना जीवितै फेला परे पनि 62 जना बेपत्ता भए। हालसम्म 24 जनाको शव फेला परेको छ। अन्यको अवस्था अझै अज्ञात नै छ। बेपत्ताहरूको जीवितै भेटिने सम्भावना सकिएको उद्धारमा खटिएका सुरक्षा अधिकारीको भनाइ छ। त्रिशुली नदीमा बेपत्ता बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स बसमा 38 जना यात्रु र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स बागमती प्रदेश 03 011 ख 2495 नम्बरको बसमा 27 जना यात्रु सवार थिए। हराइरहेका बस र यात्रुको खोजीका लागि नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको टोली सोही दिनदेखि त्रिशुलीमा निरन्तर खटिएका छन्, तर बस अझै फेला पार्न सकिएको छैन। त्रिशुली नदीमा पानीको उच्च बहाव र धमिलो पानीका कारण बसहरूको खोजी कार्यमा कठिनाई भइरहेको खोजीमा सक्रिय गोताखोरहरूले बताउँदै आएका छन्। बस र यात्रुको खोजी तीव्र पार्न सरकारले भारतीय गोताखोरको टोलीको समेत सहयोग माग गरेको थियो। भारत सरकारले 12 जनाको उद्धार टोलीलाई नेपाल पठाएको छ। आइतबारदेखि भारतीय टोलीले समेत त्रिशुलीमा बेपत्ता बस र यात्रुको खोजीको कार्य थालिसकेका छन्। 12 जना मध्ये 4 जना गोताखोर र 8 जना प्राविधिक रहेको चितवन प्रहरीले जनाएको छ। बेपत्ता बसहरूको खोजीका लागि भारतीय टोली आए पनि उनीहरू समेत सशस्त्र प्रहरी बलकै भरमा त्रिशुलीमा होमिएका छन्। भारतीय टोलीले समेत सशस्त्र प्रहरीले प्रयोग गरेको प्रविधि बाहेक अन्य कुनै नयाँ प्रविधि ल्याएको छैन। पानीमुनि रहेको वस्तुको आकृति देखिने सोनार क्यामेरा बाहेक अन्य उपकरण उनीहरूसँग समेत छैन। चितवन प्रहरीका अनुसार सशस्त्र प्रहरीले नै प्रयोग गरेको सोनार क्यामेरा भारतीय टोलीले पनि प्रयोग गरेको छ। त्यो बाहेक अन्य अत्याधुनिक प्रविधि भने छैन। भारतीय टोलीले समेत दुईवटा सोनार क्यामेरा ल्याएका छन्। बस र यात्रुको खोजीका लागि सशस्त्र प्रहरीले दुईवटा सोनार क्यामेरा, ऱ्याफ बोट र मोटर बोट प्रयोग गर्दै आएका छन्। सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार सशस्त्र प्रहरी बलले बस पहिरोमा परेको सिमलतालदेखि 80 किलोमिटरको दूरी गोलाघाटसम्म निरन्तर गोताखोरको टोली खटिएको छ। गोलाघाटदेखि दक्षिणतर्फ भने राष्ट्रिय निकुञ्जको क्षेत्र भएकोले जंगली जनावर र गोहीका कारण गोताखोरको टोली नदीमा पस्न सक्ने अवस्था नरहेको डीएसपी थापाको भनाइ छ। त्रिशुली र नारायणी नदीको सङ्गम स्थल देवघाट भन्दा दक्षिणतर्फको भागमा गोही भएकोले पनि डुबेर खोजी गर्न कठिनाई भएको छ। त्रिशुली नदीमा खसेका बस बेपत्ता भएको यो घटना पहिलो होइन। यसअघि 2049 सालमै झापा हुँदै काठमाडौँ जाँदै गरेको स्वाभिमान परिवहनको बस समेत त्रिशुलीमा बेपत्ता भएको थियो। उक्त बसमा सवार 42 जना यात्रु समेत बेपत्ता भएका थिए। यद्यपि उक्त बसको विवरण भने कुनै पनि निकायले राखेको छैन। त्यो बाहेक 2073 असोज 9 गते मुस्ताङ स्थित मुक्तिनाथको दर्शन गरेर काठमाडौँ फर्कँदै गरेको पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सवार बा 9 च 1531 नम्बरको स्कर्पियो त्रिशुली नदीमा खसेको थियो। पूर्व गृहमन्त्री घिमिरे सहित उनको परिवारका सदस्य सवार स्कर्पियो चितवन दारेचोक स्थित घोप्टेभिरबाट खसेको थियो। त्यसमा सवार सबैको शव समेत फेला पर्न सकेन। स्कर्पियोको खोजीका लागि सरकारले बङ्गलादेशबाट समेत गोताखोरको टोली मगाएको थियो। तर बङ्गलादेशको टोली त्रिशुली नदीको बहावका कारण नदीभित्र नै पस्न नसकी फर्किएको थियो। त्यस्तै 2074 असार 9 गते राति 1:30 बजे चितवनको इच्छाकामना गाउँपालिका 6 कालीखोलामा आएको पहिरोमा परी ड्युटीमै खटिएको प्रहरीको स्कर्पियो र मालवाहक ट्रक नै त्रिशुलीमा खसेको थियो। प्रहरी सहायक निरीक्षक निश्चल तामाङ सहित 4 जना सवार ना 1 झ 1390 नम्बरको स्कर्पियो र ना 5 ख 7827 नम्बरको मालवाहक ट्रक बेपत्ता भएको थियो। 4 जनाको शव फेला परे पनि स्कर्पियो र ट्रक भने फेला परेन। त्यसरी नै 2079 वैशाख 25मा ग 1 त 4898 नम्बरको ट्र्याक्टर समेत त्रिशुलीमा खसेको थियो। ट्र्याक्टर चालक इच्छाकामना 1का मगरसिंह चेपाङ र ट्र्याक्टर अझै बेपत्ता छन्। किन भेटिदैनन् त त्रिशुलीमा खसेका सवारी साधनहरू? सशस्त्र प्रहरी बलका गोताखोरका अनुसार त्रिशुलीमा खसेका बसहरू बेपत्ता हुनुको प्रमुख कारण नदीको बहाव नै बढी हुनु हो। वर्षाको समयमा खस्ने सवारी साधनहरू अधिकांश भेटिदैनन्। वर्षामा खसेका सवारी साधनहरूलाई नदीको बहावले बगाउँदै विभिन्न ठाउँमा पुर्याउने र हिउँदमा सवारी साधनका टुक्रा टाक्री भेटिने गरेको चितवन प्रहरीका डीएसपी भेषराज रिजालले बताएका छन्। पानीको बहावमा नदीमा खसेका गाडीको टुक्रा फेला परे पनि हिउँदसम्म चिन्नै नसकिने हुने उनको भनाइ छ। त्रिशुली नदी गहिरो र पानीको बहावका कारण नदीभित्रका ढुङ्गाहरूमा ठोकिएर सवारी साधनको स्वरूप बिग्रने तथा ढुङ्गाकै कापहरूमा अड्किँदा सवारी साधन भेटिने सम्भावना न्यून हुने डीएसपी रिजालको भनाइ छ। उनी भन्छन्, अहिले त्रिशुली नदीको बहाव प्रति घण्टा 80 देखि 100 किलोमिटरसम्मको गतिमा छ। यस्तो बेला बसहरूका पाटपूर्जा टुक्रा टुक्री भएर हराउने तथा बालुवाभित्रै पुरिने सम्भावना बढी हुन्छ। अहिलेकै हराएका बसहरूको अवस्था पनि त्यही हुन सक्छ, तर पनि अन्तिम समयसम्म खोजी कार्य भने जारी राखिने उनको भनाइ छ।